नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। राजनीति ध्रुवीकृत भएको छ र प्रस्ताव समिति गठन गरिसकेपछि विपक्षी मोर्चा अब सडक रोज्न पुगेको छ र प्रथम रोजाई सडक भनिरहेको छ र उसले वार्ताको लागि पूर्व शर्त राखेको छ। त्यसपछि मात्रै अघि बढ्न सकिन्छ यदि हाम्रा कुराहरू सुनियो भने भनेर विपक्षी मोर्चाले भनिसकेको छ। सत्तारूढ राजनीतिक दलहरू एउटा स्वैर कल्पनामा अघि बढिरहेका छन्, जसले संविधान जारी गर्ने मितिसम्म पनि अहिले परिकल्पना गरिसकेका छन्। प्रस्ताव समिति निर्माण हुँदा नै यति धेरै ध्रुवीकृत भइसकेको छ नेपालको राजनीति अनि सत्ता पक्ष र विपक्ष भनेर प्रष्टैसँग संविधान सभामा कित्ताकाट भएको छ, जहाँ पक्षविहीन भनेर परिकल्पना गरिएको थियो। पक्षविहीन भनिएको ठाउँमा र एउटै पक्ष मात्रै छ भनिएको ठाउँमा दुईटा पक्ष देखिसकेको छ र त्यसपछि विधि र प्रक्रिया दुवै कुरामा निकै धेरै अन्यल देखिएको छ र निकै धेरै विवाद पनि भइरहेको छ। त्यस्तो अवस्थामा सत्तारूढ राजनीतिक दलहरू संविधान जारी गर्ने मिति समेत सार्वजनिक गर्न थालिसकेका छन्। उनीहरू मन मन बन बन होइन दर्शकवृन्द, उनीहरू सार्वजनिक सञ्चार माध्यममा नै फलानु मितिमा संविधान जारी गर्न सकिन्छ भनेर भन्न थालिसकेका छन्। अब ध्रुवीकृत भइरहेको नेपाली राजनीतिमा संविधान जारी गर्ने मिति उच्चारण गर्नु कति बुद्धिमत्तापूर्ण हुन्छ, एउटा सवाल यहाँनिर खडा भएको छ। त्यसपछि नेपालको राजनीति जसरी ध्रुवीकृत भइरहेको छ यसको निकास के हुन सक्छ, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा नेकपा एमालेका नेता माधव कुमार नेपाल जेठ 15 भन्दा पर जानै मिल्दैन, त्यति अवधिमा संविधान जारी गर्नु पर्छ भनेर भन्न थालेका छन्। त्यो कुरा यहाँ प्रस्तुत गर्दछौँ।
दुई तिहाईको कुरालाई, तपाईँको कुरालाई पनि समेट्नका लागि हामी उपाय निकाल्छौँ भन्दा भन्दै पनि छोरमा जान खोज्नुहुन्छ र कुनै कुरा मिल्दै नमिल्दाखेरि त्यसमा फरक मत राखेर जानुहोस् भन्दा नमानिसकेपछि उपाय के त? त्यसो हुनाले हामीले अझै पनि कोसिस गर्नेछौँ कि यो 5 दिनको जुन वार्ताको निम्ति समय राखिएको छ वार्ताहरू गर्ने, फेरि 5 दिनपछिको निम्ति जुन 5 दिनमा मस्यौदा यो प्रस्ताव समितिले काम गर्ने भनिएको छ त्यो बिचको अवधिमा पनि प्रयत्न गर्ने। र यो अहिले गर्न त खास केही पनि होइन, यसले आएका कुरालाई प्रश्न मात्रै बनाइदिने, यो कुनै यहाँ बहुमत अल्पमत हुने कुरो होइन, प्रश्न मात्रै बनाइदिने, त्यो प्रश्न ल्याएर संसदमा ल्याइदिने हो संविधान सभामा, र संविधान सभामा मतामत गरेर त्यसलाई आखिर बहुमतले पास गर्ने दुई तिहाई पनि चाहिँदैन, त्यो बहुमतबाट पास गरेर मस्यौदा कमिटीमा पठाइदिने। अनि मस्यौदा कमिटीले सम्भवतः एक हप्तामा मस्यौदा गर्छौँ भनेर भन्दैछ, एक हप्ताभित्र मस्यौदा गरिसकिन्छ। यो मस्यौदा गरिसकेपछि त्यो मस्यौदा जनताको माझमा जानेछ, मस्यौदामा छलफल भएर जनताको माझमा जानेछ, जनताको राय समेत आउनेछ। त्यो बेलामा मस्यौदामा कुनै संशोधन गर्नु छ भने त्यो संशोधन गरिएको या दुईटा विचार जस्तो छ भने दुईटा मत अनि संसदका समक्ष बल्ल प्रस्तुत भएर अनि दुई तिहाईको कुरा भनेको लास्टमा मात्रै चाहिनेछ। यो अहिलेको कुरो। यसैबिचमा सङ्घीय यो हामीले आयोग बन्नेछ, त्यो सङ्घीय आयोगले भूक्षेत्रहरू रेखाङ्कन गर्ने कामहरू गर्नेछ। रेखाङ्कन गर्ने काम गर्न 3-4 वर्ष 4-5 वर्षको समय लाग्नेछ। तबसम्मको निम्ति चाहिँ एउटा हामीले मुलुकमा चाहिँ मुलुकलाई अघि बढाएर लानको लागि एउटा सरकार बन्नेछ। यो सरकार बन्दाखेरि हामी फेरि ढङ्गले राष्ट्रपति कसलाई, उपराष्ट्रपति कसलाई, प्रधानमन्त्री कसलाई, अनि सभामुख कसलाई, उपसभामुख कसलाई भनेर नेपाली कङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरूको बिचमा सहमति गरेर जान सक्छौँ। अब हामी एउटा चक्रव्यूहबाट, एउटा हामी गोल चक्करबाट उम्केका छौँ। फेरि अर्को गोल चक्करमा फस्ने खतरा छँदैछ। फेरि यो गोल चक्करमा नफसिकन हामीले अगाडि बढ्न सक्ने हो भने धेरै समय लाग्दैन। अब हिसाब किताबको क्यालकुलेसन गरौँ, कसै कसैले फागुन 7 सम्ममा गरौँ भन्दैछ, कसैले वैशाख 1 गतेसम्ममा संविधान जारी गरौँ भन्दैछन्, ए माओवादीले त अन्तिम डेट फागुन जेठ 15 गते भनेको छ। त्यसो हुनाले यो अर्को माघसम्म पुग्नुपर्ने कुनै आवश्यकता छैन। माओवादीकै माग मानिदिने हो भने पनि जेठ 15 भयो, अनि अरू धेरैले भनिरहेको कुरालाई मानिदिने हो भने वैशाख 1 गते भयो, होइन तत्कालको निम्ति हामीले ध्यान दिने हो भने यही फागुन 7 गते भयो। अब कुन डेट हामी मान्दछौँ र त्यसको आधारमा पहिले काम गर्दै जाउँ, अर्को डेटको चिन्ता ज्यादा होइन, कामको चिन्ता ज्यादा गरौँ। त्यो गर्ने हो भने संविधान हामी छिटोभन्दा छिटो पाउन सक्छौँ। यो असमझदारी दूरीहरू हुनेको एउटा कारण के हो भन्दाखेरि कोही सरकारमा भए कोही बाहिर भए, सबै सरकारमा जाने स्थिति बनाइदिउँ त हामीलाई, त्यसो हुँदा पनि भूमिका खेल्न सकिन्छ। नयाँ प्रधानमन्त्री पछि चयन गरौँला, पहिले सबै सहमतिको सरकार बनाउने, राष्ट्रिय सहमतिको सरकार बनाउने कुरामा सहमति हुने भइसकेपछि अनि को को हुने के के पदमा भन्ने कुराको टुङ्गो लगाउँ। र 49 होइन अब 50 हुन्छ। सम्भवतः हरिचरण शाहजी लाई त्यहाँ नाम राखिएको छैन, त्यो नाम पनि राख्नुपर्छ, त्यो हुने 50 हुन्छ, 50 त्यो हुन्छ, 23को नाम बाँकी रहन्छ। अब त्यो उहाँहरू समेत आउनुहुन्छ भन्ने आशा गरेर हो, भएन भने त्यतिकै पर्खिएर त बस्न सकिँदैन, अगाडि त बढ्नै पर्छ।
प्रस्ताव समिति बनिसकेपछि यसलाई अब पूर्णता दिनुपर्नेछ। अहिले यो अपूर्ण रहेको छ र माधव नेपालकै शब्द सापट्टि लिने हो भनेदेखि 50 सदस्य भइसकेका छन् र यदि विपक्षी मोर्चाले नाम दिएनन् भनेदेखि पनि यो अघि बढ्नेछ। अघि त बढ्ला, तर यसले काम कसरी सफलतापूर्वक सम्पन्न गर्ला सवाल यहाँनिर खडा भएको छ। सँगै विपक्षी मोर्चाले प्रश्न उठाइदिएका छन्, संविधान सभाका अध्यक्ष पनि अब विवादित भए भनेर, अनि उनी कङ्ग्रेस एमाले जे भन्दछन् त्यही गर्न थालेका छन् भनेर उनीहरू आलोचना गर्न थालेका छन् र यो आलोचना, यो लाञ्छनापछि संविधान सभाको अध्यक्षको भूमिका कस्तो हुनेछ सवाल यहाँनिर पनि खडा भएको छ। त्यसपछि संविधान सभाले लिने अर्को स्टेपहरू कति सफलताको साथ अघि बढ्नेछ र सम्पन्न हुनेछ, यो पनि एउटा प्रतीक्षाको विषय बनेको छ। यस्तोमा एउटा रोड म्याप तयार भएको छ। एउटा प्रस्ताव समिति बनिसकेपछि यसपछि संविधान जारी हुने मितिसम्म पनि उच्चारण गर्न थालेको छ। रोड म्याप चाहिँ कस्तो छ त त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ एउटा रिपोर्ट मार्फत।
अब मान्य सदस्यहरू, संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले मिति 2071 9/29मा असहमति रहेका संविधानका अन्तर्वस्तुहरूमा सहमति कायम हुन नसकेको भन्ने बेहोरा सहितको प्रतिवेदन पेश गरेकोले संविधान सभा नियमावली 2070 को नियम 84 बमोजिम असहमति रहेका विषयहरूमा प्रश्नसहितको प्रस्ताव तयार गरी पेश गर्ने प्रयोजनको लागि समितिमा रहनुहुने देहाय बमोजिमका मान्य सदस्यहरूको नामावली सहितको प्रस्ताव निर्माण समिति गठनको लागि संविधान सभा नियमावली 2070 को नियम 91 बमोजिम प्रस्ताव गर्दछु।
संविधान सभाका अध्यक्षले प्रश्नावलीका लागि प्रस्ताव समिति गठन गरेसँगै संविधान निर्माणले औपचारिकता पाएको छ। बहुमती आधारमै भए पनि संविधान निर्माणले ढोका खोलेको सत्तारूढ दलको भनाइ छ।
संविधान निर्माणको प्रक्रिया सुरु भएको छ। यो अन्तिम बेलासम्म पनि हामीले सहमति गर्ने कोसिस गर्छौँ भनेर भनेका छौँ। प्रक्रिया नै सुरु नगरिकन के विषयमा सहमति गर्ने भन्ने भूमिका आउँछ नि। संवैधानिक राजनीतिक सहमति समितिले त्यत्रो लामो समयसम्म सहमति गर्न नसकेका विषयहरूमा अब हामी चाहिँ प्रश्न बनाएर संविधान सभामा प्रस्तुत गर्दैछौँ र संविधान सभाबाट त्यो मसौदा समितिमा जाने हो।
यद्यपि प्रस्ताव निर्माण समितिको एकीकृत माओवादी, मधेसवादी र अन्य केही दलले भने विरोध गरेका छन्। अध्यक्षको निर्देशनमा रही काम गर्ने अधिकार पाएको प्रश्नावली समितिको पहिलो बैठक माघ 17 गते दिउँसो 1 बजे बस्नेछ। समितिले त्यसको 5 दिनभित्र संविधानका मुख्य विवादित विषयहरू, राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीका विवादित विषयमा देखिएका विवादका वस्तुगत प्रश्नसहितको प्रतिवेदन संविधान सभामा पेश गर्नेछ।
समितिको कार्यक्षेत्र संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका प्रतिवेदनहरू अध्ययन गरी असहमति रहेका संविधानका अन्तर्वस्तुहरू पहिचान गरी त्यस्ता विषयहरू निर्णयार्थ संविधान सभामा प्रस्तुत गर्न सहज हुने गरी प्रश्नसहितको प्रस्ताव तयार गरी सो सम्बन्धी प्रतिवेदन संविधान सभामा पेश गर्ने। समितिको कार्यविधि 1. अध्यक्षको निर्देशनमा रही समिति आफैले आफ्नो कार्यविधि व्यवस्थित गर्न सक्नेछ। 2. समितिले आवश्यक देखेमा विशेषज्ञ सहितका सम्बन्धित अन्य व्यक्तिको सहयोग लिन सक्नेछ। 3. समितिको अन्य कार्यविधि संविधान सभा नियमावली 2070 बमोजिम हुनेछ। 5. समितिको कार्यावधि कार्य प्रारम्भ भएको मितिले 5 दिनको लागि हुनेछ।
संविधान सभामा निर्णयार्थ पेश हुने प्रश्नावली बहुमतका आधारमा निर्णय भई पहिलो मस्यौदाका लागि मस्यौदा समितिमा जानेछ। मस्यौदा समितिले तयार पारेको पहिलो मस्यौदालाई राजपत्रमा प्रकाशित गरी संविधान सभाको नागरिक सम्बन्ध समितिले जनताको राय सुझाव लिनेछ। यसका लागि सभासदहरू गाउँ-गाउँ पुग्नेछन्। जनताको राय सुझाव सम्बन्धी विस्तृत प्रतिवेदन तयार गरी संविधान सभाको बैठकमा मस्यौदा सहित पेश गरेर छलफल पनि हुनेछ। जनताको राय बमोजिम पहिलो मस्यौदालाई परिमार्जन गरी विधेयक संविधान सभाको बैठकमा पेश गरिनेछ। सभामा दफावार छलफलका क्रममा सर्वसम्मति हुन नसके 2/3 बहुमतले पारित हुनेछ। पारित संविधानको प्रमाणीकरणप्रति तयार गरी सदस्यहरूले हस्ताक्षर गर्नेछन्। संविधान सभा अध्यक्षले विधेयक प्रमाणित गरेपछि राष्ट्रपतिले संविधानको प्रतिमा हस्ताक्षर गर्नेछन् र नयाँ संविधान प्रारम्भ हुनेछ। तर संविधान जारी गर्ने यो रोडम्याप भए पनि प्रस्ताव समिति निर्माणपछि नै दलहरूको बीचमा विवाद भएको छ र अब यो समितिले कसरी पूर्णता पाउँछ भन्ने अन्यलता थपिएको छ। सगरमाथा टेलिभिजनका लागि हरि नेउपाने, काठमाडौँ।
यसरी सत्तासीन राजनीतिक दलहरू संविधान जारी गर्न भनेर उद्यत रहेको बेलामा अनि आफ्नो ढङ्गबाट कार्ययोजना बनाएर अघि बढिरहेको सन्दर्भमा 30 राजनीतिक दलहरू फरक ढङ्गबाट अघि बढ्ने कोसिस गरिरहेका छन्। संविधान सभामा जाने, तर संविधान सभामा गएर पनि उनीहरू त्यही कुरा भन्ने जुन कुरा उनीहरूलाई ठिक लागेको छैन। अर्थात् प्रस्ताव समिति जसरी बनेको छ यो उनीहरूलाई चित्त बुझेको छैन र त्यो हेरफेर हुनुपर्छ, त्यो हट्नुपर्छ। उनीहरूको अहिलेको बटम लाइन यही नै रहेको छ। त्यसपछि मात्रै अघि बढ्न सकिन्छ भन्ने विपक्षी राजनीतिक दलहरूको मत रहेको छ र उनीहरूको पहिलो रोजाइ सडक भइसकेको छ। संविधान सभाको विधिबाट अघि बढ्दाखेरि संविधान जारी गर्नको लागि जुन ढङ्गबाट अघि बढ्नु पर्ने थियो त्यहाँनिर बहुमत अर्थात् सङ्ख्या पेल्न खोज्यो। त्यसैले सडक अबको लागि महत्त्वपूर्ण पक्ष हो र जबसम्म सहमतिको साथ संविधान जारी हुने वातावरण बन्दैन तबसम्म हामी आन्दोलन गरिरहन्छौँ भनेर विपक्षी मोर्चाले भन्न थालेको छ।
दुनियाँमा भएको संविधान निर्माणका अभ्यासहरू, संविधान सभाका मूल्य र मान्यताहरू र नेपालमा पनि अहिलेसम्म आएका अभ्यासहरू ती के हुन् त भन्दाखेरि राजनीतिक शक्तिहरूको बीचको सहमतिका आधारमा विगतमा भएका सम्झौताहरूलाई संविधानमा समावेश गर्ने गरी संविधान निर्माण गर्ने हो। तर हिजो सत्तारूढ दलहरूले उनीहरूको निर्देशनमा सभामुखले ती सबै सहमति, सम्झौता, परम्परा, अभ्यास, विधि र मूल्य मान्यतालाई तोडेर जबरजस्ती जुन समिति बनाउने कार्य गर्यो, त्यो समितिले संविधान सभामा बाट एउटा लोकतान्त्रिक विधिबाट संविधान निर्माण गर्ने, सहमतिबाट संविधान निर्माण गर्ने र विगतमा संविधानका लागि संविधानमा समावेश गर्नका लागि भइसकेका सहमतिहरू, सम्झौताहरू, अन्तरिम संविधान, विगतको संविधान सभामा भएका सहमति, के अरे माओवादी जनयुद्ध पछि भएको 12 बुँदे समझदारी लगायतका सम्पूर्ण सम्झौताहरूलाई उल्लङ्घन गरिसकेको अवस्थामा अब हाम्रो प्रमुख कार्य संविधान सभा आफ्नो ठाउँमा छँदैछ, तर अब हाम्रो जनताका अधिकारका प्राप्तिका लागि, विगतमा भएका सम्झौताहरू कार्यान्वयन गराउनका लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विभेदरहित समावेशी संविधान निर्माण गर्नका लागि सडक आन्दोलनलाई प्रभावकारीका ढङ्गले, निर्णायक ढङ्गले अगाडि बढाउने तयारीमा हामी छौँ। अब एकलौटी ढङ्गले स्वेच्छाचारी तरिकाले पेलेर जान्छु भनेको के हो त भन्दाखेरि प्रतिगमन हो। अब नेपालमा जनयुद्ध, मधेस जनविद्रोह, जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई रक्षा गर्नका लागि पनि अब सङ्घर्ष बाहेक अरू बाटो छैन।
विपक्षी मोर्चा सडकमा उत्रिएपछि संविधान सभाभन्दा बाहिर रहेको एउटा पक्षले चाहिँ खुसी मनाएको छ। एक ढङ्गले भन्ने हो भनेदेखि ऊ हर्षित पनि देखिएको छ। उसको प्रष्ट मान्यता छ कि यो संविधान सभाले जनताको संविधान बनाउन सक्दैन भन्ने। जनताको संविधान बनाउनका लागि जनप्रतिनिधिहरू पनि त्यही ढङ्गको हुनुपर्ने थियो, तर उनीहरूकै शब्दमा भन्ने हो भनेदेखि यो संविधान सभा यथास्थितिवादीहरूको हातमा गइसकेको छ। नेकपा माओवादीबाट फुटेर बनेको अर्को नेकपा माओवादी, जसको नेतृत्व नेत्र विक्रम चन्दले गरेका छन्, त्यसका प्रवक्ता भन्दैछन् यो संविधान सभाले संविधान बनाउने छैन, बनाइहाले पनि प्रगतिशील संविधान बनाउँदैन। त्यसैले यो संविधान सभामा मेहनत गर्नुको अर्थ छैन, सडकमा आउँ, सडकबाटै छिनोफानो गरौँ, उनको यस्तो खालको प्रस्ताव रहेको छ।
हामीले यो संविधान सभा दलालहरूको संविधान सभा हो, साम्राज्यवादी विस्तारवादी शक्तिहरूले डिजाइन गरे हो भन्ने कुराको त्यो बेलामा सैद्धान्तिक राजनीति पुष्टि भएको थियो। अहिले यसको व्यावहारिक पुष्टि भयो र यो संविधान सभाको व्यवहार त औचित्य सिद्धियो भन्ने कुरा अस्ति अघिल्लो पत्रकार सम्मेलनमा हाम्रो पार्टीको धारणा हामीले सार्वजनिक गरिसकेका छौँ। यसपछि तपाईँले हेर्नु भएको छ कि हिजो मात्रै संसदवादीहरू त आफूले आफूलाई सबैभन्दा ठुलो चाहिँ उसको डेमोक्रेसीका मसिया ठान्दछन्, दुनियाँलाई पाठ पढाउने मूर्खता गर्दछन्। हिजो मात्रै तपाईँहरूले हेर्नुभयो संविधान सभाभित्र भएका दलहरूकै बिचमा विमति थिए। यद्यपि संविधान सभाको आधारभूत मूल्य मान्यता जसको एउटा नियम हुन्छ, नियमावली छ, जसको चाहिँ तपाईँको विधि छ, प्रक्रिया छ, त्यसलाई समेत टोटल मिचेर जो विधि र प्रक्रियाले कुनै पनि नयाँ प्रस्ताव त्यहाँ प्रस्तुत गर्दा प्रस्तावक हुन्छ, समर्थक हुन्छ, प्रस्तावमा रजिस्टर भइसकेपछि निश्चित समय हुन्छ, दाबी विरोधको कुरा हुन्छ, अनि त्यसपछि चाहिँ तपाईँको त्यसलाई पास गर्ने प्रक्रिया अगाडि बढाइन्छ। यो कोही पनि प्रस्ताव दर्ता हुँदा अथवा संविधान सभा सुरु हुँदा कोही एकजना मात्रै संविधान सभाको सदस्यले त्यो बैठकको बारेमा आफ्नो अब्जेक्सन गर्यो भने त्यो संविधान सभा अगाडि बढ्दैन। तर बडो विडम्बना के देखियो भन्दा प्रतिपक्षी दल टोटलले त्यसको चाहिँ तपाईँको विरोध गर्दा गर्दै, नाराबाजी गर्दा गर्दै पनि सबै मूल्य मान्यताहरूलाई तोडेर संविधान सभाका अध्यक्ष भनिने सुभाष नेम्वाङले सिधै आफै प्रस्ताव प्रस्तुत गर्नुभयो। विरोधका बावजुद काङ्ग्रेस एमाले लगायत सत्ता पक्षका सभासदहरूले त्यसलाई पारित गर्नुभयो र विरोध गर्ने प्रतिपक्षी दल जो थियो त्यो त्यहाँबाट नारा लाउँदै त्यो संविधान सभालाई नै हामीले छोड्यौँ भनेर बाहिर निस्कियो, सडकमा आयो। हिजो हेर्नुभयो दिनभरि, हिजो बेलुकाभरि जो विरोध कार्यक्रम पनि उहाँले आफ्नो हविगत अनुसार गर्नुभयो। उहाँले त्यही हिजो बेलुका घोषणा गर्नुभयो कि अब हामी यो सभा अध्यक्षको, त्यसपछि गएर प्रधानमन्त्रीसँग अनि काङ्ग्रेस एमालेका चाहिँ नेताहरूसँग कोही संवाद गर्ने छैनौँ, बैठक गर्ने छैनौँ भनेर पनि उहाँले घोषणा गर्नुभएको छ। यो नाटक हेर्दाखेरि देशैलाई लाज लाग्ने गरिकन, तर यी नेताहरूलाई लाज छैन, यस्तो घटना घटाइएको छ। र संसदवादी अथवा दलालहरूको डेमोक्रेसी भनेको कति पाखण्डीपूर्ण रहेछ भन्ने कुराको पुष्टि गर्न अरू कोही तथ्य तपाईँहरूले हामीले खोज्नु पर्दैन। हामीले कति निरङ्कुश हुन्छ, इनको डेमोक्रेसीभित्र कति निरङ्कुशता हुन्छ, आफ्नो स्वार्थको निम्ति र आफ्नो सत्ताको निम्ति आफ्नै मूल्य मान्यताहरूलाई पुरा चाहिँ तपाईँको उल्लङ्घन गर्छन् भन्ने कुराको अरू कोही प्रमाण हामीले खोज्नु पर्दैन। त्यसो भएको हुनाले यो निरङ्कुशताको डटेर सामना गर्नु र नेपाली जनतालाई डटेर सामना गर्नको निम्ति अपिल गर्नु र वास्तवमै जनताको संविधान निर्माण गर्न र शान्ति सम्झौतालाई लागू गर्न र त्यसको मर्मको आधारमा यात्रा अगाडि बढाउनको निम्ति राष्ट्रिय राजनीति सभा, अधिकार सम्पन्न राष्ट्रिय राजनीति सभाको विकल्प अब रहेन।
संविधान सभा एउटै पक्ष भनिएको थियो, त्यहाँ दुई पक्ष देखिएको छ। संविधान सभाभन्दा बाहिर पनि धेरै पक्षहरू रहेका छन्, राजनीतिक शक्तिहरू रहेका छन्, उनीहरूको विरोध र विमति त छँदै नै छ। बाहिर एउटा विमति, संविधान सभा भित्रै अर्को विमति। यस्तो खालको परिस्थितिमा यो संविधान सभा कुन ढङ्गबाट अघि बढिरहेको छ, यो संविधान सभाले कुन ढङ्गले संविधान जारी गर्ने परिकल्पना गरेको छ? सवाल उठ्नु स्वाभाविक नै हो र सत्ता पक्ष जसरी अहिले संख्याको बलमा अघि बढ्ने कोसिस गरिरहेको छ, विपक्षी मोर्चा भनिरहेको छ हामीलाई यहीँ छाड्ने, अलपत्रै छाड्ने उसले योजना बुनेको रहेछ। भित्री योजना यस्तो रहेछ र सत्तासीन राजनीतिक दलहरूको मनमा कुट रहेछ, कालो रहेछ उनीहरूको मन, यस्तो भन्न थालेका छन् विपक्षी मोर्चा। हिजोको आन्दोलनकारी शक्तिहरू, 12 बुँदे समझदारीका सहयात्रीहरू बीच देखिएको यस खालको बेमेलले संविधान सभाको विधि र प्रक्रिया अनि अन्तर्वस्तु दुवै कुरामा यहाँनिर प्रश्न खडा गरिदिएको छ। यसलाई निमिटान्न पार्ने, यसलाई अलग ढङ्गबाट अगाडि लैजाने र यसको निरूपण गर्ने जिम्मेवारी पनि आइलागेको छ ठुला बनिएका राजनीतिक दलहरूको काँधमा। तर राजनीतिक दलहरू नै दुई ध्रुवमा बाँडिएपछि अब यसको निरूपण गर्ने कसले, अब बढेको अविश्वासको खाडल हटाउने कसले, सवाल खडा भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।